हेलो एभ्रिवान, आज हो 26th of June है। 26th of June मेरो छोराको बर्थडे हो। 12 6 भइसकेको छ। मेरो छोरा सुतिरहेको छ, सुतिरहेको छ। ह्याप्पी बर्थडे मेरो छोरा। Happy birthday to you, happy birthday to you, happy birthday मेरो छोरा। 12मा 6 भएको छ है। 26th of June चाहिँ मेरो छोराको बर्थडे हो, तर आज चाहिँ भोट पनि छ, त्यही कारणले चाहिँ हामीले बर्थडे सेलिब्रेसन गर्नु सक्दिनँ। र अहिले भोलि बिहान अब तपाईँहरूलाई म भन्नेछु है, भोलिको दिन कस्तो हुन्छ। बर्थडे चाहिँ अब इलेक्सनले गर्दाखेरि सेलिब्रेसन हुँदैन, नेक्स्ट डे चाहिँ सायद हुन्छ। अलिकति बिजी भएकोले गर्दाखेरि। र बिहानसम्म बाई बाई। यहाँ छ यी लेडिज पार्टीहरू, बहिनी यहाँ छ मेरो इन्दु दिदी, हेलो भनिदिनुहोस्। यहाँ पनि छ दुईजना भाउजू, सुलता भाउजू, साथी।
भोट फर सनी लामा।
भैयाहरूले फ्यान लगाउँदैछ, अलिक लेट गर्दैछ। यहाँ हामीले सबै काटिसकेको छु, प्याजहरू, टमाटर काट्नु बाँकी छ। यता छ हाम्रो कुक, हेलो भनिदिनुहोस्, ब्लग हो मेरो आज।
हेलो।
हाम्रो भाउजू, मेरो जेठानी माइली भाउजू, अर्को भैया खोइ। अन्त बिजी थियो बिहानदेखिको, त्यही भएर बिहानको चाहिँ निस्केको चाहिँ भिडियो गर्नु सकेन। भाइहरूले नुन ल्याउनु बिर्सेछ, अब चाहिँ म नुन किन्नु जाँदैछु। यसो डेकोरेट गरेको छ, क्यान्डल लगाएको छ, खाना पकाउने जग्गा।
अब नुन खानेलाई पनि दामको दाम लिनु पऱ्यो। नुन चाहिँ ल्याउनु भुल्यो बुहारी।
अँ, भाइहरूले नुनै ल्याउनु
ल्याएर केटाहरू त हजुर ल्याएको नपाएको।
पञ्चायतको।
यहाँ गालाहरू पनि रातो रातो भइरहेछ गरमले। खानाहरू पनि रेडी भयो। कतिजना हाम्रो आधा टिमहरू खाना सर्भ गर्नु गएको छ। हामी चाहिँ यहाँ बसिरहेको छु मान्छेहरूलाई वेट गर्दै।
एकछिन, म पनि के भन्छु, यहाँ पञ्चायतको बुढीले यति मेहनत गर्दैछ यहाँ। यी हेर्नु, पसिनै पसिना एकदम उयो भइरहेछ पुरा खट्ने। यो रन्जिता यहाँ खटेर यिनीहरू। राधिका यी हरेस लाग्दो भइरहेछ उतानिर यी।
यस्तो भिड भइरहेछ है, हाम्रो चाहिँ स्कुलमा भएको भोट। भोट पनि खतम भयो। यी सबै काहीँहरू आए, गरमले पुरा पसिना चुहेको, कामहरू गरेको। कतिजना चाहिँ लेट भएको कारणले चाहिँ अलिकति डिस्कसनहरू पनि भयो है। 5 माग्ने, 5 बजे लास्ट टाइम थियो। यी सबै आफ्नो आफ्नो बात छ।
उसमा आमा आउँदैछ।
कान कम्ती सुन्छ नि त, त्यही भएर। पार्टीहरूको डिस्कसन चलिरहेछ, किनभने कतिजना लेट भयो, लाउनु पाएन। एकदमै गरम दिन। सबले हँसाइरहेछ गरम लागेर। मैले सिर्फ आज चाहिँ खानेको चाहिँ मैले एकदम गर्नै पाइनँ भ्लग। बिजी थिएँ यहीँ बसी बसी। त्यही त, खानु पाइनँ खाना, खाना खाएको छुइनँ मैले। ग्रुपमा सबैजनाले खाइसक्यो, कतिजनाले घरमा गयो, कतिजनाले यहीँ खायो है। सपोर्टर्सहरू है, सबैजनाले एकदम हेल्प गरेको छ यताउता कुद्नुमा, भाइहरूले, दादाहरूले। मेरो साथीहरू खाना खाएको थियो, तर मैले गर्नु पाइनँ नि। ओ, मेरो बहिनी फोनमा बिजी छ। पोलिङ एजेन्ट राखेको थियो आज दादाले। ए, अझै पनि डिस्कसन भइरहेछ। गेट बन्द भइसकेको छ। Still they are discussing. यसले लाउनु पाएन, त्यसले लाउनु पाएन, 5 मिनट, 5 बजे किन बन्द भयो, सबैले डिस्कस गरिरहेको छ। आजको दिन एकदम गरम भएको थियो, पुरा घामले पसिना चुहेर डरेँ।
अब चाहिँ खत्तम है, सबैजनाले खानाहरू पनि खायो, खाइसकेको छ। साफसफाइ गर्ने है, हामीले ट्राई गरेको थियो भाउजूसित साफ गर्नुको लागि, तर सकेन। पुरै उनीहरूले यता पनि उता पनि फ्याँकेको छ। त्यही कारणले चाहिँ मैले हायर गरेको छु सफा गर्नेलाई, आउँदैछ। आप आए हैं साफ करने के लिए? इधर पे। भैया पनि आयो, अब साफ गर्छ, भैयाले मद्दत गर्छ। 7:30 भयो है, तर अझै एउटा गाडी चाहिँ जानु बाँकी नै छ। हामी अझै पनि यहाँ वेट गरिरहेको छौँ। Everyone is here. हाम्रो ज्वाइँ साहब, बहिनी, दोस्त, भाउजू, ऊ दुईजना पनि आएको छ, गर्ल्स। अझै म वेट गरिरहेको छु। अब लास्ट गाडी रहेको छ, then after चाहिँ हामी ब्याक टु होम। 9 सक्यो भोट, अब चाहिँ हामी फर्किँदैछु घर विथ फ्रेन्ड्स, भाउजू, बहिनी। ल, हेलो भनिहाल। अँध्यारो भएको छ हो, टर्च है। ल, भाउजू, साथी, मेरो बहिनी। अब चाहिँ सब भोट सक्यो, गाडीहरू पनि सबै गयो, हामी चाहिँ घर फर्किँदैछु। अब एकछिन पार्टी अफिसमा आइकन बसेको, then after we will go to home. भोलि नानीको स्कुल छ, जल्दी जल्दी उठ्नुपर्छ। यो चाहिँ हो हाम्रो चानबर जोत डिग्लीजोतको अफिस। आधा ग्रुप चाहिँ घर गइसकेको छ। हाम्रो भाउजू, दादा। This is where we live, Kadamtala, Chanbar Jot. हाम्रो पार्टी अफिस चाहिँ यसरी सजाएको थियो। अस्ति हो त, अस्तिदेखि हामीले क्याम्पेनिङहरू पनि गरेको थिएँ, बट त्यो चाहिँ अलिक बिजी भएकोले गर्दाखेरि चाहिँ मैले ब्लग बनाउनु सकिनँ। यता कुद्दा उता कुद्दा है, टाइम थिएन। त्यही भएर यो चाहिँ थियो हाम्रो चानबर जोतको booth office, party office. Night view of हाम्रो दुर्गा मन्दिरको यो चाहिँ नाइट भ्यू हो। सबजना बिजी छ यता र उता कुद्नुमा। ओ, आइपुग्यो मेरो बुढा। तेल खतम भएछ सबसे लास्टमा। मेरो बुढाको अलिकति भिडियो लिइहालौँ। चेयर लीजिए, चेयर लीजिए। टिप त, यो टिप त। फाइल टिप न मामाको। हाम्रो बहिनी, ऊ चाहिँ डिग्लीजोतबाट पोलिङ एजेन्ट बसेको थियो। अन्त हाम्रो चानबर जोतको पोलिङ एजेन्ट चाहिँ थियो बहिनी सपना। ऋतिक पनि थियो तर छैन, क्याप्चर गर्नु सकिनँ, ऋतिक कहाँ गयो गयो। हाम्रो जय साहबले पनि योपालि एकदम मद्दत गरेको छ हो, यताउता कुद्नुमा हामीलाई चिया खिलायो, सिङ्गडा खिलायो। ल, हात निचे गर्नु पर्यो। ल, हात निचे मात्रै गरेर हुँदैन, युट्युबमा गएर सब्सक्राइब र सेयर पनि गर्नुपर्छ है ज्वाइँ।
आज हाम्रो सनिदाको छोराको बर्थडे हो, सियोन लामा। यता भाउजूले क्यान्डल बालिरहनु भएको छ।
सबले रेकर्ड गर्छ, ताली चाहिँ कसले मार्छ?
सनिता हाँसिरहेछ। सियोनको पनि मुखमा हल्का स्माइल छ। भाउजूले मेरो खुट्टा झन्डै पोलिदियो।
8 वर्ष पुग्यो सनिता। आज।
आज 8 पुरा भएर 9 पुग्यो। पक्र भन्दैछ नानीले।
Happy
birthday to you. Happy birthday to you. Happy birthday to Sion. Happy birthday to you.
May God bless you. May God bless you. Happy birthday to you, Sion. Happy birthday to you.
खोइ तालीमा। त्यो सामान सोच्न गए, सबले थाकेको छ।
बस्नु एकछिन, बस्नु।
गरम भयो। फ्यान बन्द हुन्छ कि गरम?